श्री परमात्मने नमः। अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरान्मीलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरु कृपा। यो तो शङ्खकपालभूषितकरो मालास्ति मालाधरो देवो द्वारवति श्मशाननिलयो नागारिगो वाहनो वृत्राक्षो बलिदक्ष यज्ञमथनो श्रीशैलजावल्लभो पापं मे हरतां सदा हरिहरो श्रीवासगङ्गाधरो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोले गोविन्द भगवान के, भक्तवत्सल भगवान के, पुराण पुरुषोत्तम भगवान के, पातिवरा भगवती माता के, कनका भगवती माता के, अर्जुन धारा जलेश्वर धाम के, गायत्री माता के, सावित्री माता के, सरस्वती माता के, उल्के देवी भगवती माता के, सिद्धेश्वर भगवान के, नर्मदेश्वर महादेव के, भागवत भगवान के, आज के आनंद के, उपस्थित समस्त भक्तजनहरू के प्रेमले भनौँ जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छकल्पतरो तडतिथि विनन्ती पिताम्बरधारी वागम्बरधारी श्री भोले बाबाका चरणकमलमा नमन गर्दै परब्रह्म परमात्मा भगवान श्री हरिका चरणकमलमा वन्दना गर्दै उनै ग्रामवासी भुल्के देवी भगवती माताका चरणकमलमा वन्दना गर्दै परम पूजनीय गुरुदेवका चरणकमलमा वन्दना गर्दै परम वन्दनीय पूजनीय माता पिताजीहरूका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै व्यास मण्डप स्थापित पूजित आवाहित त्रिंशत कोटि देवताहरूका चरणकमलमा वन्दना गर्दै उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत संगितमय सप्ताह ज्ञान महायज्ञको आज तृतीय दिवसको प्रातः सत्रमा उपस्थित भएर भगवानका पूजा आराधनालाई परिपूर्ण गर्दै गर्दै, भगवानका आर्त पुकारलाई परिपूर्ण गर्दै गर्दै दिवा सत्रसम्मका लागि पावन कथा प्रसङ्गलाई श्रवण गर्न भनेर, भागवत रूपी कथामा आनन्द लिन भनेर, भागवती गङ्गामा गोता लगाउन भनेर यत्र तत्रबाट खुलाल बुढाथोकी परिवारका निम्तलाई स्वीकार गरेर आउनुहुने, पाल्नुहुने भक्तिमती माताहरू, भावमयी पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी पारखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित वर्णन देव गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने गङ्गाबहादुर बुढाथोकी, रेणुका बुढाथोकी लगायत समस्त खुलाल बुढाथोकी परिवारहरू अनवरत रूपमा उपस्थित भएर पावन चर्चा परिचर्चालाई रात नभनी दिन नभनी हर्ष उल्लास जगाएर उपस्थित भएर कथारूपी अमृतलाई पान गरिदिनुहुने समादरणीय भागवत प्रेमी समस्त भक्तजनहरू, भगवानको असीम अनुकम्पा, परमात्माको कृपा प्रसाद पत्री शनीश्वरी नगरपालिका वडा नम्बर 1 सुनाखरी चोक स्थित खुलाल बुढाथोकी परिवारका घर गृहमा उपस्थित भएर पावन चर्चा परिचर्चा गर्दै गर्दै आएको पनि तेस्रो दिन बित्न लागिसकेको छ। भागवत रूपी गङ्गा धनञ्जय गोत्रीय समस्त खुलाल बुढाथोकी परिवारका पितृहरू सबै ज्ञात अज्ञात पितृहरूको मोक्ष गतिको कामना गर्दै अपगति परेका पितृहरूले पनि मोक्ष गति प्राप्त गर्नुहोस् भन्ने कामनाका साथ यो भागवती गाथाको आयोजना भएको छ। उहाँहरूका मात्रै पितृहरूले होइन, तब हाम्रा पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नुहुनेछ। उहाँहरू त निमित्त मात्रै बन्नुभएको छ। यो तब हाम्रो कल्याणका लागि, तब हाम्रा लागि आज यो भागवती कथाको आयोजना गर्नुभएको छ। उहाँहरूको मनोकामना भावना पुरा होस्, सधैँभरि यस्ता यज्ञहरू गर्ने गराउने सौभाग्य मिलोस्, परमात्माको आशीर्वाद सधैँभरि मिलिरहोस्। अनि हामी पनि जहाँ जहाँबाट पावन चर्चालाई श्रवण गर्दैछौँ, जहाँ जहाँबाट यो पावन चर्चा परिचर्चाको अवलोकन गरिरहेका छौँ, इन्टरनेटका माध्यमद्वारा, फेसबुकका माध्यमद्वारा, युट्युब च्यानलका माध्यमद्वारा घरैमा बसी बसी जसले यहाँ भइरहेको दिव्य पावन चरित्रलाई श्रवण गर्दै हुनुहुन्छ भने, यो ध्वनि यन्त्रद्वारा घरैमा बसेर श्रवण गर्दै हुनुहुन्छ भने तपाईँहरूका पितृहरूले पनि मोक्ष गति प्राप्त गर्नुहोस्। भगवानसँग यही कामना गर्दै आउनुहोस्। अब हामी कथामा आनन्द लिनेछौँ। त्योभन्दा पहिला यो हाम्रो मन चञ्चल छ। कथा सुन्न भनेर यहाँ त आएका छौँ नि, तर मन कता कता भौतारिरहेको छ, कता कता त गुरिरहेको छ। एकत्रित बनाऊ मनलाई, तत्पश्चात पावन चर्चा परिचर्चा हामी श्रवण गर्नेछौँ। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। श्री राम सबैले गाउनु होला।
जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम
जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय रघुनन्दन जय घनश्याम जानकी वल्लभ सीताराम। जय रघु
जय घनश्याम जानकी वल्लभ सीताराम।
जय रघुनन्दन जय घनश्याम रुक्मिणी वल्लभ राधे श्याम। जय रघुनन्दन
जय घनश्याम रुक्मिणी वल्लभ राधे श्याम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम
जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम
जय जय राम।
हरि बोल जय हो।
जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय
जय राम। बोले श्याम रामचन्द्र भगवान के, भक्त वत्सल भगवान के। सबैले भन्नला राधे राधे। हामी हिजो दिवा सत्रमा पावन चर्चा परिचर्चा श्रवण गर्दै थियौँ। सती शिव प्रसङ्ग, शिव सती प्रसङ्ग। भोले बाबा यति भाव विहोर हुनुभएको दिव्य कथा हिजो हामी श्रवण गर्दै थियौँ। मनु र शतरूपाकी कान्छी छोरी प्रसूतिका घरमा 16वटी कन्या मध्येमा यिनी सतीको विवाह शङ्करसँग भयो। तर दक्षले साह्रै धेरै अपमान गरे, अनादर गरे। भोले बाबाको अनादर गर्ने हुँदाको परिणाम पनि आज दक्षले भोगे। वास्तवमा भगवानमा मैले घमण्ड राख्ने हुँदा, परमात्माको अवहेलना गर्ने हुँदा आज मेरो दुर्गति भयो भन्ने कुरालाई ज्ञान प्राप्त भयो। त्यसैले गर्दा सज्जन, एकोपि भगवान द्वितीय नास्ति। भगवान एउटा हुनुहुन्छ, दोस्रो भगवान कहिले पनि हुनुहुन्न। भगवानका रूप अनेक छन्, परमात्माको रूप अनेक छ, तर परमात्मा भनेका एक हुनुहुन्छ। त्यही भएर भगवानको कहिले पनि अपमान गर्नु हुँदैन रहेछ भनेर यी पावन चर्चाहरू हिजो हामीले श्रवण गर्दै थियौँ। समयको अन्तराल भयो। यता राजा परीक्षितले प्रश्न गर्नुभयो प्रभु, विदुरजीले पनि यही प्रश्न गर्नुभयो प्रभु, आखिरमा दिव्य पावन चर्चा परिचर्चा त हजुरले श्रवण गराउनु भयो, सती वामन प्रसङ्ग यानि कि सती शिव प्रसङ्ग त श्रवण गराउनु भयो, तर भगवानका यिनै लीलाहरू अझै पनि सुन्ने इच्छा छ, हजुरले श्रवण गराइदिनुहोस् भनेर भन्न लाग्नुभयो। समय बित्दै थियो, अब के गर्ने होला? शिवका दिव्य चरित्रहरू श्रवण गराउने बित्तिकै त्यति बेलै ध्रुवका चरित्रहरू सुन्ने इच्छा राख्नुभयो। एक दिनको कुरा हो, आखिरमा मनु र शतरूपाका छोरीको वंश विस्तार त गर्नुभयो, तर छोराको गर्नु भएन नि प्रभु। मनु र शतरूपाका दुईजना छोरा भन्नुभएको थियो नि, ती दुई छोराहरू को को थिए त भन्दा प्रियव्रत र उत्तानपाद नाम गरेका दुईजना छोरा थिए। अब त यिनै जेठो राजा हुनुपर्ने थियो, तर जेठो राजा हुनु भएन। किन भन्दा प्रिय भनेको प्यारो, व्रत भनेको प्रतिज्ञा। भोकै बस्नु तिर्खै बस्नु मात्रै व्रत होइन सज्जन। भोकै बस्दा मात्रै कहिले व्रत हुँदैन। किन भन्दा आखिरमा जसरी आज यहाँ बाबाले हामी पुराण लाउँछौँ खुलाल बुढाथोकी परिवारका पितृका निमित्त भनेर जसरी एक वर्ष अगाडिदेखि जमर्को गर्नुभएको थियो, आज पूर्ण भयो। यही हो व्रत भनेको, जसलाई परिपूर्ण गर्दै हुनुहुन्छ, यज्ञ गर्दै हुनुहुन्छ। जसले प्रतिज्ञा गरेर पुरा गर्दैन भने त्यो व्रत पूर्ण हुँदैन, तर प्रतिज्ञा गरेर पुरा गर्छ भने त्यसलाई व्रत भनिन्छ। नखाई नखाई बस्दैमा व्रत हुँदैन सज्जन। शरीर माध्यम खलु धर्म साधन। शरीर छैन भने धर्म कहाँ हुन्छ? यही शरीर छ र न धर्म भएको छ, शरीर छैन भने त धर्म हुँदैन। त्यसैले गर्दा वर्णन गर्नुहुन्छ, आज प्रियव्रतले राजा बन्ने निर्णय गर्नु भएन, मैले प्रतिज्ञा गरेको छु, मैले ऋषि महन्तहरूसँग प्रतिज्ञा गरेको छु, यदि म राजा बने भने त मेरो प्रतिज्ञा पूर्ण हुँदैन। त्यसैले गर्दा प्रभु म राजा बन्दिनँ। अब कसलाई राजा बनाउने त भन्दा यिनैका कान्छा छोरा मनुका कान्छा छोरा उत्तानपादलाई राजा बनाइयो। उत्तानपाद भनेको के हो? उत्तान भनेको माथि, पाद भनेको पाउ। जसको जन्मिँदा शिर तल पाउ माथि हुन्छ उसकै को नाम हो उत्तानपाद भनेको। त्यो तपाईँ हाम्रो कथा हो। तब हामी आमाका गर्भबाट जन्म लिँदा सबैभन्दा पहिले हाम्रो शिर जन्म हुन्छ अनि मात्रै पाउ जन्म हुन्छ। त्यही भनेको छ उत्तान भनेको माथि, पाद भनेको पाउ। जसको शिर पहिला जन्म हुन्छ अनि पाउ जन्म हुन्छ भने उसको नाम हो उत्तानपाद। यिनै उत्तानपाद भनेको तपाईँ हाम्रो कथा हो, अर्काको छैन। भागवत गहिरेर सुन्ने हो भने, मनन गर्ने हो भने भागवतमा अर्काको कथा छैन सज्जन। आफ्नो जीवनको चरितार्थले भरिपूर्ण भएको दिव्य कथा हो भागवत भनेको। यति पवित्र छ, यति आनन्दित छ, यति भाव विभोर छ, जहाँ सुख पनि छ, जहाँ दुःख पनि छ। त्यसले गर्दा यहाँ वर्णन गर्नुहुन्छ यिनै उत्तानपाद राजाका दुईटी पत्नी, दुईटी पत्नी भनेका को हुन् त भन्दा हाम्रो शरीर यो हो। शरीरका दुईटा पत्नी भनेको मन र बुद्धि हो। मनले जे मन लाग्यो त्यही गर्छ, याद गर्नु होला। यो मनले जे मन लाग्यो त्यही गर्छ, तर बुद्धिले विचार गर्छ, विमर्श गर्छ, होइन यसो गर्नु हुँदैन। किन? सोच्ने काम गर्छ, मनन गर्ने काम गर्छ, चिन्तन गर्ने काम बुद्धिले गर्दछ। त्यही भएर मन भनेको सुरुचि हो, बुद्धि भनेको सुनीति हो। नीति अनुसार चल्ने भनेको बुद्धि हो, तर जे मन लाग्यो त्यही गर्नेवाला यो मन हो। त्यही भएर मन भनेको सुरुचि हो। अहिले यहाँ छ, अहिले कहाँ कहाँ पुगिरहेको छ, दौडिरहेको छ, भौतारिरहेको छ, एकत्रित छैन। त्यही भएर एक दिनको कुरा हो। यिनी उत्तानपाद राजासँग विवाह भयो सुनीति माताको। धेरै वर्ष व्यतीत भयो सज्जन। सन्तान नहुनुको विडम्बना जसले भोगेको छ नि उसैलाई थाहा हुन्छ। घरभरि सन्तान भएका व्यक्तिलाई के थाहा र सन्तानको महत्त्व कस्तो हुन्छ भनेर। जसका घरमा सन्तान छैन, जसका कोखमा सन्तान छैन, ती व्यक्तिलाई सोध्नुपर्छ सन्तानको विडम्बना कस्तो हुन्छ भनेर। भोकाएको व्यक्तिलाई सोध्नुपर्छ भोकको तिर्सना कस्तो हुन्छ भनेर। पेटभरि खाएको व्यक्तिलाई के थाहा भोकको तिर्सना कस्तो हुन्छ। सज्जन, आज उत्तानपाद राजाका घरमा सन्तान भएन। एक वर्ष भयो, दुई वर्ष भयो, धेरै वर्ष व्यतीत भयो। कसको चाहना हुन्न र सन्तान जन्म दिने? कुन आमाको रहर हुँदैन र विवाह गरे पश्चात सन्तानको चाहना जुनै आमाको पनि हुन्छ। तर के गर्ने, हाम्रो वशमा छैन, परमात्माको वशमा छ। हाम्रो चाहनाले सन्तान जन्मिँदैन। हाम्रा चाहनाले जन्मिने भए छोरा भन्दा छोरा जन्मिन्थ्यो होला, छोरी भन्दा छोरी जन्मिन्थ्यो होला। सज्जन, आज छोराछोरीको वियोगमा बाबा आमा तडपिनु पर्ने थिएन होला। त्यही भएर यो त हाम्रो वशमा छैन। हामी त अर्काका वशमा चलिरहेका छौँ, अर्काका वशमा हिँडिरहेका छौँ। बिचरा आज सन्तान भएन, एक वर्ष भयो, दुई वर्ष भयो, धेरै वर्ष व्यतीत भयो, तर सन्तान भएन। तर पनि रमेर बस्नु भएको थियो, आनन्दित थियो, कुनै मनमा शङ्का थिएन, कुनै मनमा डाहा थिएन। जहाँ आनन्द छ नि त्यो आनन्दको जीवनमा आखिरमा कहिले पनि दुःखको जीवन आउँदैन।
जहाँ पति पत्नी रमाएर बसेका छन् नि त्यो घरमा कहिले दुःख आउँदैन। समयको अन्तराल भयो, अब के गर्ने, एक दिनको कुरा हो। धेरै वर्ष व्यतीत भयो, एक दिनको कुरा बिचरा रानी कतै जानुभएछ। जाने बित्तिकै कसैका मुखबाट सुन्नुभयो आफ्ना पतिको दुर्वचन कसैले गर्दै थिए, सन्तानहीन राजाकी पत्नी सन्तानहीन रानी भनेर राजाको नाममा जोडेर यिनै सुनीतिलाई भन्ने बित्तिकै मनमा साह्रै ठुलो दुःख भयो, साह्रै ठुलो पीडा भयो। अब त मनभरि दुःख बोकेर आँखाभरि आँसु बोकेर राज्यमा फर्केर आउनुभयो। आउने बित्तिकै नभन्दै राजाको आगमन भयो। त्यति बेला यिनै रानीले आफ्ना पतिसँग भन्न लाग्नुभयो, स्वामी मैले तपाईँलाई यतिका वर्षसम्म सन्तान दिन सकिनँ, म अभागी हुँ। मैले आजसम्म तपाईँलाई सन्तान दिन सकिनँ, म अभागी हुँ प्रभु। त्यसैले गर्दा हजुरले अर्की विवाह गर्नुहोस्। बिचरा राजाको मनमा कुनै कुभावना थिएन, आजसम्म कुनै त्यस्तो मनमा सोच थिएन, कुनै मनमा शङ्का थिएन। तर झसङ्ग भए राजाले सोध्न लागे, देवी तिमी के भन्दैछौ? कसले के भन्यो तिमीलाई? सन्तान नभएर के भयो र? कमसेकम पति पत्नी तिमी र म मिलेर त बसेका छौँ नि। आखिरमा तिमीले आज किन यो कुरा गर्दैछौ देवी? यतिका वर्षसम्म तिमीले आजसम्म नगरेका कुरा आज किन गर्दैछौ? मैले तिमीलाई सन्तान दिनुपर्छ भनेर कुनै दिन भनेको थिएँ र भन्ने बित्तिकै त त्यति बेला सुनीतिले आँखाभरि आँसु पारेर भन्न लाग्यो, स्वामी मैले यतिका वर्ष भयो, मैले तपाईँलाई सन्तान दिन सकिनँ, मेरो कमजोरी हो प्रभु। त्यसैले गर्दा आखिरमा सन्तानहीन राजा भनेर समाजले तपाईँलाई भन्न लागिसकेको छ। भोलि यो सम्पत्तिको जगेर्ना पनि त गर्नुपर्छ नि त। यतिका सम्पत्ति छ, भोलि राज्यको राजा को हुन्छ? त्यसैले गर्दा प्रभु सन्तान तपाईँलाई सम्पत्तिका लागि भए पनि चाहिएको छ प्रभु, यो राज्यका लागि भए पनि चाहिएको छ, कुल बढाउनका लागि भए पनि चाहिएको छ। के गरौँ प्रभु? हजुरले कमसेकम विवाह गरेर कमसेकम अर्की पत्नीबाट सन्तान भयो भने राज्यको शोभा बढ्छ, तपाईँले विवाह गर्नुपर्छ भनेर बिचरा भन्ने बित्तिकै राजाले त्यति बेलै भन्न लाग्नुभयो, देवी मलाई मर्न जा भन कुनै आपत्ति छैन, तर विवाह गर कहिल्यै नभन। हेर, मैले विवाह गरेँ भने तिम्रो आँखाभरि आँसु आउँछ, भोलि तिम्रो दुःख म देख्न सक्दिनँ देवी, म तिमीलाई दुःख दिन सक्दिनँ र तिम्रो आँखामा दुःख देख्न सक्दिनँ। बरु म कुनै हालतमा पनि विवाह गर्नेवाला छैन। तर रानीले आफ्नो हट छोड्नु भएन। किन? राजालाई सन्तानहीन राजा भनेर शब्द उच्चारण गर्ने बित्तिकै तिनै सुनीतिको त्यति बेलै मनमा भाव विभोर गाँठो परिसकेको थियो, मनमा दुःख परिसकेको थियो। पतिको सुख हेर्ने वाली पत्नी, पतिको खुसी हेर्नेवाला पत्नीले आफ्ना पतिको अपमान भएको कहिले सहन सक्दैन। पतिव्रता नारीले कहिले पनि आफ्ना पतिको अपमान भएको सुन्न सक्दैन। यो धर्म ध्रुव सत्य हो। अब के गर्ने? अन्ततोगत्वा विवाह गर्दिन भन्दा पनि जबरजस्ती विवाह गर्न बाध्य भए। अर्का देशका राजाकी छोरी यिनी सुरुचिसँग विवाह गर्ने निर्णय भयो। विवाह गर्ने सबै निर्णय भयो। अब के गर्ने? नभन्दै विवाह बन्धनमा बाँधिए। अब त घरमा आउँदै थिए। धर्मशास्त्रले भन्छ आफ्ना पति कहीँ गएर फर्केर आउँदै हुनुहुन्छ भने पत्नीले जहिले पनि आरती उतार्नुपर्छ, यो धर्मशास्त्रको महत्त्व। तर हामीले पुरा गरेका छौँ छैनौँ त्यो आफ्नो ठाउँमा छ, तर धर्मशास्त्रले वर्णन गर्नु। अब के गर्ने त? जब त्यति बेला तिनै आज सुरुचिका साथमा आउँदै गरेका आफ्ना पतिलाई आरती उतार्नका लागि दरवाजामा जानुभयो, ढोकामा जानुभयो, त्यति बेलै तिनै सुरुचिले भन्न लागिन्, यो नोकर्नी को हो? यो नोकर्नी बाहिर निस्किन्छ भने म भित्रिन्छु, होइन भने म भित्रिनेवाला छैन। कति पीडा भयो होला, कति दुःख भयो होला, जसले गर्दा आज त्यो घरमा रानी बनेर आउँदैछिन्, जसले गर्दा त्यो घरमा रानी बनेर भित्रिँदैछिन्, तर उसैलाई दुर्वचन गर्दैछिन्, यो नोकर्नी को हो भनेर। हामी भए झगडा गर्थ्यौँ होला, हामी भए लडाइँ गर्थ्यौँ होला, हामी भए आज मलाई त नोकर्नी भन्नेवाला भनेर गाली गर्थ्यौँ होला, तर के गर्ने? अन्ततो गत्वा, तर सुनीतिले एक शब्द पनि बोल्नु भएन। किन? धर्मशास्त्रले भन्छ, यदि घरमा आफू घरमा बस्दा जहिले बाबा आमा सधैँ घरमा झगडा हुन्छ भने, सधैँ घरमा कलह हुन्छ भने, सधैँ घरमा नराम्रो हुन्छ भने बाबा आमासँग झगडा नगर्नु अरे। किन? त्यति बेला घर छोडेर निस्किनुपर्छ। आफू निस्किँदा घर सप्रिन्छ भने, आफू बाहिरिँदा घर राम्रो हुन्छ भने, तर घरबाट निस्किनुपर्छ। तर बाबा आमासँग झगडा गर्नु हुँदैन सज्जन। यो धर्मशास्त्रको मत हो, धर्मशास्त्रले बताएको छ। आज सुनीति धर्म अनुसार चल्ने वाली, शास्त्र अनुसार चल्ने वाली सुनीतिले विचार गरिन्, जब म घरमा बस्दा जहिले झगडा हुन्छ, नराम्रो हुन्छ भने मैले घरलाई त्यागिदिनुपर्छ। त्यति बेलै घरबाट निस्किने निर्णय गर्नुभयो। हातमा भएको आरतीलाई भुइँमा राख्नुभयो, गवारी आँसु भयो। आज 20औं वर्ष तिनै घरमा रानी बनेर बसेकी, 20औं वर्ष रानी भनेर सबैले चिनेकी, आज सुनीति त्यति बेला नोकर्नीको शब्दलाई आफ्ना तिनै मस्तिष्कमा लगाएर घरबाट राज्यबाट निस्किन लागिन्। राजाले भन्नुभयो, देवी म सुरुचिलाई त्याग्न सक्छु, तर तिमीलाई त्याग्न सक्दिनँ। हे राम, म तिमीलाई त्याग्न सक्नेवाला छैन। त्याग्ने कुरा नगर देवी, त्याग्ने कुरा नगर। सम्झाउन लाग्नुभयो, तर रानीले मान्नु भएन। गभरी आँसु पारेर राजाले भने, के तिमीले मलाई दिएको माया ममता यतिका दिनसम्म मात्रै हो देवी? के यतिका लागि तिमीले मलाई विवाह बन्धनमा बाँधेकी हौ? तिमीलाई गरेको माया, तिमीले गरेको ममता के यो सत्यता होइन र? के यो झुटो हो र देवी? सम्झाउनु भयो, तर सुनीति सम्झिनेवाला हुनुहुन्न थियो। किन? यदि मैले राज्य छोड्दा सुरुचिका गर्भबाट सन्तान जन्मिन्छ भने मैले राज्यमा बस्न उचित छैन। म राज्यमा बसेँ भने त जहिले झगडा हुन्छ, जहिले कलह हुन्छ, यो त सही हुँदैन। त्यही भएर मैले घरलाई त्याग्नुपर्छ भन्ने विचार राखे कि यिनै सुनीतिले आज घर त्यागिदिनु भयो, राज्य त्यागिदिनु भयो, जानुभयो सिधा जङ्गलमा, जहाँ आज ऋषि महन्तहरू बस्नु भएको थियो, गुरु महन्तहरू बस्नु भएको थियो। तिनी जङ्गलमा कुटी बनाएर बस्न लाग्नुभयो सज्जन। आखिरमा हिजोसम्म रानी भएर महलमा बसेकी आज गएर कुटीमा बस्न पर्यो। सम्पत्ति के रहेछ र? रोडपति पनि करोडपति बन्न सक्छन्, करोडपति पनि रोडपति बन्न सक्छन्। सज्जन, आखिरमा के नै पो रहेछ र? रानी सुनीति गएर तिनै जङ्गलमा कुटी बनाएर बस्न लाग्यो। समय बित्दै थियो, अब के गर्ने नभन्दै तिनै गुरु ब्राह्मणको सेवा गर्दै गर्दै रहनुभयो। गुरु ब्राह्मणको सेवा गर्दै बस्नुभयो। गुरु ब्राह्मणको सेवा गर्दै गर्दै बस्दै हुनुहुन्थ्यो। एक दिनको कुरा हो, एक दिनको समय हो। अब त यिनै सुनीति माताको सेवा शुश्रूषादेखि भगवान साह्रै यानि कि गुरु ब्राह्मण खुसी हुनुभयो। गुरु ब्राह्मणले सुनीतिलाई भन्नुभयो, सुनीति, तिमीले गरेका सेवा शुश्रूषादेखि म साह्रै खुसी भएँ। भन, तिमी के वरदान माग्छौ? तिमी जे वरदान माग्छौ म त्यही दिन तयार छु। सज्जन, जसले आफूलाई घरबाट निकालो, जसले आफूलाई नोकर्नीको दर्जा दियो, उसलाई राम्रो होस् भनेर कसले भन्न सक्ला? उसलाई राम्रो होस् भनेर कसले बताउन सक्ला? कसले भन्न सक्ला? तर आज सुनीति माताले त्यति बेला भन्न लाग्नुभयो, धेरै वर्ष व्यतीत भयो तर पनि सुरुचिका गर्भबाट पनि सन्तान जन्मेन। त्यति बेला हात जोड्नुभयो सुनीतिले, भन्नुभयो, हे गुरुजी, हे गुरु ब्राह्मण, यदि मैले गरेको सेवादेखि तपाईँहरू खुसी हुनुहुन्छ भने मलाई होइन, जहाँ उत्तानपाद राजाकी पत्नी सुरुचिलाई सुन्दर सन्तान प्रदान गर्नुहोस्, पुत्र प्रदान गर्नुहोस्। छक्क परे। गुरु ब्राह्मणले भन्नुभयो, देवी, तिमीले हाम्रो सेवा शुश्रूषा गरेकी हौ, तर त्यो सुरुचिले त होइन। जसले मह काट्छ हात त उसैले चाट्छ, अर्काले चाट्दैन भने तिमीले दुःख गरेकी हौ, तिमी जे माग्छौ त्यही दिन तयार छौ, तर उसलाई होइन।
सुनीतिले भन्नुभयो, आखिरमा मलाई दिने वरदान अर्कालाई दिन कुन ठुलो कुरो भएन। मैले तपाईँहरूको सेवा गरेँ, मैले त उहाँका लागि माग्दैछु, ठिक छ, मलाई केही पनि चाहिएको छैन, मलाई केही पनि चाहिएको छैन। तपाईँहरू खुसी हुनुहुन्छ भने तिनै सुरुचिलाई दिनुहोस्, उनका गर्भबाट सुन्दर सन्तानको जन्म होस् भन्ने बित्तिकै त त्यति बेला ब्राह्मणले भन्न लाग्नुभयो, देवी उसो भए सुरुचिका गर्भबाट सन्तान जन्मिनुभन्दा पहिला तपाईँका गर्भबाट सुन्दर पुत्रको जन्म हुनेछ। आशीर्वाद दिनुभयो गुरु ब्राह्मण। सच्चा सन्तको आशीर्वाद झुटो हुँदैन, सच्चा सन्तले दिएको आशीर्वाद झुटो हुँदैन सज्जन। अन्ततोगत्वा त्यति बेलै नभन्दै आज समय बित्दै थियो, 9 मास पूर्ण भयो, सुन्दर पुत्रको जन्म भयो सुनीतिका गर्भबाट। नाम राख्यो ध्रुव। ध्रुव भनेको के हो? सत्य हो। सत्य कहिले ढक्दैन, विचार गर्नुहोला। सत्य त ढिलो चम्किन्छ तर दिगो रहन्छ, असत्य छिटो चम्किन्छ तर नष्ट भएर जान्छ। त्यसैले गर्दा सत्यता ध्रुव आज बढ्दै बढ्दै गए। नभन्दै हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भने झैँ आज बालक भए पनि बालकको त्यस्तो भावना भएन। आज आमाले गरेको कार्यद्वारा आज तिनै गर्भभित्र बसेका बेलामा गुरु ब्राह्मणले गरेका सत्कर्मद्वारा सुन्दर पुत्रको जन्म भएको थियो ध्रुव। अब त ध्रुव ज्ञानी भए, बढ्दै गए, ध्यानी भए। जब 5 वर्षका भए, एक दिनको कुरा हो, साथीका साथमा खेल्न भनेर गएछन्। जाने बित्तिकै उत्तानपाद राजाले थाहा पाए मेरी पत्नीको गर्भबाट सुन्दर पुत्रको जन्म भयो भन्ने कुरा। खुसीले गदगद भए, तर पत्नीका बसमा परेका थिए, बोल्न पाउने सामर्थ्य भएन। सुरुचिका बसमा परेका थिए, केही बोल्ने शक्ति सामर्थ्य भएन। बिचरा उत्तानपादलाई स्मरण गरिरहे, चिन्तन गरिरहे, तर एक दिनको कुरा हो, पुत्र गए खेल्नका निमित्त साथीका साथ ध्रुव गए। कसैले त्यति बेला भनिदियो, ध्रुव तथा बाउ बिनाको छोरो होस्, तथा बाउ बिनाको छोरो होस्। आजसम्म सुनीति आमाले चिनाउनु भएको थिएन तेरा बाबा यी हुन् भनेर। त्यही भएर बाउ चिनाउने अधिकार भनेको आमाको हुन्छ रे सज्जन। आमाले जसलाई बाबा भन्नुभयो उहाँलाई नै तपाईँ हामीले पनि बाबा भनेका हौँ। आखिरमा बाबु चिनाउने अधिकार भनेको आमा हो, अनि शिक्षाको गुरु भनेको पहिलो गुरु भनेको आमा हो, पाठशाला भनेको घर हो सज्जन। त्यसैले गर्दा आजसम्म सुनीति आमाले भन्नुभएको थिएन, कहिले पनि बाबुलाई सम्झाउनु भएको थिएन, छोरालाई भन्नुभएको थिएन। बिचरा ध्रुव बाबु बिनाको छोरो भन्ने बित्तिकै आँखाभरि आँसु पारेर घरमा जान लाग्नुभयो। आमाले परैबाट देख्नुभयो छोरा के भयो, बिचरा रोइरहेका ध्रुवले भन्नुभयो, आमा म बाबु बिनाको छोरो अरे हो भन्ने बित्तिकै त छक्क पर्नुभयो। कसले भन्नु बाबु तिमीलाई बाबु बिनाको छोरो भनेर? आमा समाजमा आज मेरै चर्चो चलिरहेको छ, म त बाबु बिनाको छोरो अरे। बाबु त सानातिना व्यक्तिको छोरो होइनस् बाबु, तथा यो राज्यको राजा उत्तानपाद राजाको छोरा हो भनेर जब आमाले चिनाइदिने बित्तिकै जसरी विदेशबाट आफ्ना बाबा फर्केर आउँदै हुनुहुन्छ भन्दा घरमा बच्चा कति खुसी हुन्छन्, कति गदगद हुन्छन्। आज मेरो बाबा आउँदै हुनुहुन्छ अरे भनेर जसरी हल्ला गरिरहेका हुन्छन् नि, आज ध्रुव त्यति नै गदगद हुनुभयो। बाबा चिन्नुभयो। 5 वर्ष पछाडि आफ्ना बाबा चिन्दा कति खुसी भयो होला, कति आनन्द भयो होला। जब यता ध्रुव पढ्दै थिए, उता सुरुचिका गर्भबाट पनि सुन्दर पुत्रको जन्म भयो, जसको नाम राख्यो उत्तम। उत्तम भनेको के हो? उत भनेको ईश्वर, तम भनेको अन्धकार। जसले ईश्वरलाई अन्धकारमय देख्छ भने उसको नाम हो उत्तम। अब त उत्तम पनि बढ्दै बढ्दै गए, बढ्दै बढ्दै गए। एक दिनको कुरा हो, त्यही बाबाका काखमा खेल्दै थिए। यता जब आमाले सुरुचि यानि कि सुनीति आमाले ध्रुवलाई बाबा चिनाउने बित्तिकै आफ्ना साथीका साथमा दगुर्दै दगुर्दै बाबाका काखमा खेल्न भनेर जानुभयो। दगुर्दै दगुर्दै जानुभयो। आज बाबा कति खुसी हुनुहुन्छ होला भन्ने सीमा थिएन बिचरा ध्रुवलाई। बाबा कति गदगद हुनुहुन्छ होला, खुसीले गदगद हुँदै ध्रुव कुद्दै कुद्दै गए। बाबाले थाहा पाउनुभयो ध्रुव आयो भनेर। अलि अग्लो आसन रहेछ, सिंहासन।
तिनी काखमा बसिरहेका थिए। आज उत्तम जब ध्रुव आएको देख्ने बित्तिकै हत्तपत्त उत्तमलाई निकालेर भुइँमा राख्नुभयो। अब त ध्रुवलाई तान्नका लागि दुईटा हात दिनुभयो, तान्दै हुनुहुन्थ्यो। तान्दा तान्दै त्यति बेलै परैबाट सुरुचिले देख्न लागि भन्न लागि, महाराज यो त नोकर्नीको छोरो हो, यसको सिंहासनमा बस्ने अधिकार छैन, खबरदार। परैबाट जब गाली गर्न लागे, पत्नीका वशमा परेका बिचरा राजा उत्तानपाद राजाले तान्दै गरेका छोरालाई त्यति बेला हात छोडिदिए। डरलङ्ग धन भुइँमा लडे ध्रुव। बिचरा रुन लागे। कति हर्ष थियो, आज बाबाका काखमा खेल्न पाउँछु होला भनेर कति हर्षले गदगद भएर गएका थिए, तर त्यो भावना पूर्ण भएन। बिचरा ध्रुवको भुइँमा लडी आँखाभरि आँसु पारे रुन लागे। त्यति बेला सुरुचिले भन्न लागे, अरे ध्रुव, तथा नोकर्नीको छोरो होस्, यदि तैँले त्यो सिंहासनमा बस्नुपर्छ भने जा, गएर तपस्या गरेर भगवानसँग वरदान माग्नु, ताकि म सुरुचिका घरबाट जन्म लिन पाऊँ। यदि जसले मेरा घरबाट जन्म लिन्छ उसले मात्रै यो सिंहासनमा बस्न पाउँछ, तथा नोकर्नीको छोरो पाउँदैनस्, गइहाल। बिचरा हेर्नुहोस् त, आखिरमा सौतेनी आमाको दुर्वचन साह्रै पिर भयो। बिचरा ध्रुव गभरी आँसु पार्नुभयो। 5 वर्षमा बल्ल बल्ल बाबा चिन्नु भएको, 5 वर्षमा बल्ल बाबाका काखमा खेल्ने अवसर मिलेको बिचरा ध्रुवलाई अब त्योभन्दा पीडा अर्को के हुन्छ होला, त्योभन्दा दुःख अर्को के हुन्छ होला। आँखाभरि आँसु पारेर रुँदै रुँदै घरमा जानुभयो। जाने बित्तिकै आमाले परैबाट नानी रोएको देख्नुभयो, सन्तान रोएको बाबा आमाले कहाँ सहन गर्न सक्छन् र? छोराछोरी रोएको कुन बाबु आमाले सहन गर्न सक्छन् र? परैबाट छोरो रुने बित्तिकै दगुर्दै दगुर्दै जानुभयो, हत्तपत्त काखमा राखेर भन्नुभयो, बाबु के भयो तिमीलाई छोरा, किन रोएको, के भयो बाबु भन। बिचरा ध्रुव बोल्न सक्ने सामर्थ्यमा थिएनन्, आँखाभरि आँसु बगिरहेको छ। किन? आज 5 वर्षको अन्तरालमा बाबाका काखमा रमाउन गएका ध्रुव, बाबाका काखमा खेल्न गएका ध्रुव, आज त्यो बाबाको काख उनको भएन। आज बाबाको काख उनले स्पर्श गर्न पाएनन्। दुःखका आँसु बगिरहेको थियो, अत्यन्त पीडाले उन्मुक्त भइरहेका थिए। अब के गर्ने होला? आमाले काखमा राखेर भन्नुभयो, छोरा कहाँ चोट लाग्यो तिमीलाई, कहाँ लड्यौ छोरा, भन, म मलमपट्टि गरिदिन्छु छोरा, भन। बेचारा हेर्न लाग्नुभयो। बाहिर घाउ त सबैले मलमपट्टि गर्न सक्छौँ सज्जन, तर भित्र लागेको घाउलाई कसले मलमपट्टि गर्न सक्छ र? बाहिरको घाउ त सबैले देख्छन् सज्जन, तर भित्र लागेको घाउलाई कसले देख्न सक्छ र? बिचरा ध्रुव अत्यन्त भित्र घाउ चर्किरहेको थियो, पोलिरहेको थियो, भद भद भइरहेको थियो। अब आमासँग बोल्ने सामर्थ्य भएन। आमाले सुमसुमाउनु भयो, आँखाभरि आमाका आँसु भए, तब पनि ध्रुव बोल्न सक्नु भएन। त्यति बेला तिनै आज साथीले भनिदियो, आमा हजुरका छोरालाई बाहिर घाउ लागेको छैन, हजुरका छोरालाई बाहिर घाउ लागेको होइन, भित्र लागेको छ, भित्र घाउ लागेको छ। बाहिर लागेको भए त मलमपट्टि गरिदिनुहुन्थ्यो होला, तर भित्र लागेको घाउलाई मलमपट्टि कसरी गर्न सक्नुहुन्छ र आमा? भित्र लागेको घाउलाई मलमपट्टि गर्ने सामर्थ्य कसको छ र आमा? छक्क पर्नुभयो, सोध्नुभयो, छोरा भन के भयो? त्यति बेला ध्रुवले आँखाभरि आँसु पारेर भन्नुभयो, आमा हजुरले मलाई 5 वर्ष पछाडि मेरा पिता चिनाउनु भयो, मेरा पिता देखाउनु भयो। मैले पिताका काखमा खेल्नका लागि हर्ष उल्लास भएर गदगद भएर गएँ आमा, जाँदै थिएँ। मेरा पिताले मलाई दुईटा हातमा समातेर तान्दै हुनुहुन्थ्यो, तर मेरी सौतेनी आमाले भनेको, आमा तपाईँ त नोकर्नी अरे हो, म नोकर्नीको छोरो अरे नि आमा, के तपाईँ नोकर्नी हो आमा? यदि मैले मेरा पिताका काखमा खेल्नुपर्छ भने जङ्गलमा गएर तपस्या गरेर भगवानसँग वरदान माग्नुपर्छ रे, सुरुचिका घरबाट जन्म लिन पाऊँ भनेर आमा भन्नुहोस् न, के हजुर नोकर्नी हो आमा? हजुर नोकर्नी हो आमा भन्नुहोस् न। बिचरा सुनीति आफ्ना आँखाका आँसुलाई भित्रभित्र पिउन लाग्नुभयो। हामी भए झगडा गर्न जान्थ्यौँ होला, लडाइँ गर्थ्यौँ होला, तर सुनीतिले त्यति बेला यिनै सुनीतिले नराम्रो शब्दलाई छोपिदिनु भयो। नीतिले भन्छ नराम्रोलाई त्याग, राम्रोलाई उजागर गर। नराम्रोलाई त्याग्नु नै आज वास्तविक महान हो। हेर, त्यति बेला यिनै नराम्रो नोकर्नीको शब्दलाई त्यागेर आफ्ना छोरालाई भन्नुभयो, बाबु मैले आजसम्म तिमीलाई भन्न सकिनँ, किन? स्वार्थमा लुकेर मेरो छोरो ठुलो होला, ज्ञानी होला, धेरै पढ्ला, ज्ञानी होला, सबैको मान्ने गुन्ने होला, अनि बुढेसकालमा मेरो सहारा गर्ला, राम्री दुलहीसँग विवाह गर्ला, नाति नातिना होला। यही चाहनाले गर्दा, यही स्वार्थले गर्दा आजसम्म मैले तिमीलाई भन्न सकेको थिइनँ छोरा। यो जीवन पाएपछि जप गर्नुपर्छ, तप गर्नुपर्छ। हेर, तप नगरिकन मनुष्य जीवन पवित्र छैन बाबु। मैले तिमीलाई भन्न सकिरहेको थिइनँ, मैले तिमीलाई भन्न सकिरहेको थिइनँ। वास्तवमा आफ्ना हितैषीले मात्रै यस्ता कुरा गर्छन् बाबु, आफ्ना हितैषीले मात्रै यस्ता कुरा सुनाउँछन्। र आज हो मनुष्य जीवन भनेको त तप गर्नका लागि प्राप्त भएको, जप गर्नका लागि प्राप्त भएको। यो जीवन पाएर भगवानका जप गरिएन, तप गरिएन भने जीवन धन्य हुँदैन भन्ने बित्तिकै त त्यति बेला ध्रुवले भन्नुभयो, आमा मैले त सुनेको थिएँ कस्ता कस्ता आज योगी सन्त महन्तहरूले त भगवानको तप गर्दा परमात्मालाई प्राप्त गरेका छैनन् भने म जस्तो क नपढेको, म जस्तो अज्ञानीले भगवानको जप गर्दा के भगवान खुसी हुनुहुन्छ आमा? परमात्मा खुसी हुनुहुन्छ? त्यति बेला ध्रुवले प्रश्न गरिदिनु भयो आमालाई। आमाले भन्नुभयो, बाबु जति ठुलासँग भगवान कहिले खुसी हुनुहुन्न, सानासँग त्यति खुसी हुनुहुन्छ। हेर, सानासँग रमाउनुहुन्छ, सानासँग खेल्नुहुन्छ परमात्मा। हेर त कृष्ण आज श्रीदामा, मधुमङ्गल, मनसुखा आज यिनै सखाका साथमा कति रमाउनु भएको छ, गरिबसँग कति आनन्दित मनाउनु भएको छ, सानासँग कति खेल्नु भएको छ बाबु, ठुलासँग होइन। परमात्मा त सानासँग रमाउनुहुन्छ भन्ने बित्तिकै त ध्रुवले भन्नुभयो, आमा अनि मैले जप गर्दा पक्का भगवान खुसी हुनुहुन्छ? पक्का खुसी हुनुहुन्छ छोरा। उसो भए आमा म अब जप गर्न जान्छु नि त, भगवानको जप गरेर जङ्गलमा गएर जप गरेर आउँछु भन्ने बित्तिकै त आमाको आँखाभरि आँसु भयो। अब छोरा बस्ने भएन, अब जङ्गल जाने भयो। यो समाजले के भन्ला मलाई, यो समाजले के भन्ला? आज सानो उमेरको छोरालाई खाना दिन नसकेर जिउँदै मार्नका लागि जङ्गल पठाई भनेर यो समाजले भन्नेछ। हा दैव, मलाई यो दुःख देख्नुभन्दा, यो दुःख दिनुभन्दा यो संसारबाट मलाई अन्त्य गरिदिनु भएको भए यो दुःख मैले सहन गर्नुपर्ने थिएन प्रभु। 20औं वर्ष पछाडि आज रानी बनेर बसेकीलाई आज नोकर्नीको दर्जा दिएर जङ्गलको बास गराइदिनु भयो, महलमा बसेकीलाई कुटीमा बसाइदिनु भयो। हुँदा हुँदा आज सन्तान दिनुभएको त्यही सन्तान पनि 5 वर्षका बालक आज जङ्गलमा जाने बनाइदिनु भयो प्रभु। कुन बाघले आहार गर्ला मेरा छोरालाई, कुन सिंहले आहार गर्ला, कुन आज विशाल जन्तुले आहार गर्ला मेरा छोरालाई? हा दैव, जान आँटेको छोरा अब हिँड्ने भयो। त्यति बेला आमाले फकाउनु भयो, बाबु आज होइन, आज होइन छोरा, भोलिदेखि कसले मैले पकाएको भोजन खान्छ, भोलिदेखि आमा भोक लाग्यो भनेर कसले भन्छ बाबु? त्यसैले आज मेरा काखमा बसिदेऊ न, आज मेरा साथमा बसिदेऊ न, भोलि जानु, भोलि गएर जब गर्नु। बिचरा अब त आमालाई माया बढ्यो, छोरालाई काखमा राख्नुभयो। अनेक प्रकारका मनमा कुतर्कहरू खेल्न लागे, समाजले भन्ने सबै कुराहरू मनमा स्मरण हुन लाग्यो। भोलि समाजले भन्ने त त्यही हो, अब के गरौँ प्रभु, आखिरमा यो खाउँ खाउँ लाउँ लाउँ गर्ने मेरो छोरो हो, त त्यसले भोलि आमा भनेर बोलाउने छोरो हो, भोलिदेखि मलाई कसले आमा भन्ला, भोलिदेखि त छोरो जङ्गलमा जानेछ, अनि मलाई आमा भोक लाग्यो भनेर कसले अवश्य बोलाउला, आमा भनेर मलाई कसले चलाउला, मलाई भोक लाग्यो भनेर मैले कसलाई भोजन खुवाउला। हा दैव, मनमा ठुलो पीडा भयो सुनीतिलाई, मनमा ठुलो चिन्ता भयो सुनीतिलाई, अब के गरौँ कसो गरौँ, मनमा ठुलो आपत्ति भयो सज्जन हो। आखिरमा घरमा साह्रै वृद्ध भएर अत्यन्त दुःख पार प्राण गयो माता पिताको भने त आँखामा आँसु अडिँदैन। अनि खाउँ खाउँ लाउँ लाउँ गर्ने सन्ततिले छोडेर गयो भने के ती बाबु आमा बाँच्न सकौला? कति पीडा होला, कति मनमा दुःख होला।
कति भाव विभोर होला। आज सुनीतिलाई त्योभन्दा ठुलो पीडा भयो। बिहान पढ्न गएका सन्तति बेलुका समयमा घर फर्केर आएनन् भने आमाहरू आँखाभरि आँसु पारेर बाटो हेर्न लाग्नुहुन्छ, कहाँ गए होला, किन गए होला, किन यति बेरसम्म आएनन् होला। आज फोन लाग्नेछ भने फोन घुमाउन थाल्नुहुन्छ, बोलाउँदा हुनेछ भने बोलाउन लाग्नुहुन्छ भने अब जङ्गलमा गएको मेरो छोरो के फर्केर आउला, अब मेरो छोरो फर्केर आउला। मनमा पीडा भयो। दिनभरि आँखाभरि आँसु पार्नुभयो छोरालाई, आज आँसुले सेचन गराउनु भयो। मनमा पीडा हुँदै थियो। रात्रिको समय भयो, खाना बनाउनु भयो, भोजन खुवाउनु भयो छोरालाई। बिचरा अत्यन्त पीडाले उत्पत्त भएकी आमा कहाँ रुचो र खानेकुरा, तर तिनै सन्ततिका अगाडि खुसी भएर खानुपर्ने बाध्यता भयो, छोराका अगाडि खुसी भएर खानुपर्ने बाध्यता भयो। बिचरा ध्रुवलाई थाहा भयो मेरी आमालाई मेरो माया बढेको छ, मेरी आमाले आज पनि यसो भन्नुहुन्छ, भोलि पनि यसै भन्नुहुन्छ। किन? आमाले मलाई 9-9 महिना गर्भमा राखेर जन्म दिनुभएको छ, माया छ, ममता छ। आज पनि त्यही भन्नुहुन्छ, भोलि पनि त्यही भन्नुहुन्छ। अब मैले अवश्य पनि जानुपर्छ भनेर त्यति बेला नभन्दै रात्रिको समय भयो। बिचरा आमाका काखमा सुतिरहनुभएका ध्रुव आमा बिचरा सुत्नु भएन, निदाउनु भएन। ध्रुवलाई थाहा भयो किन आमालाई विचलित भयो, भोलि छोरो जान्छ घर छोडेर, अब फर्केर आउँदैन, कहिले आउला फर्केर, कुन बाघले खाला, कुन भालुले खाला, मेरो छोरो अब त अन्त्य हुने भयो, नआउने भयो, एउटा भएको काख पनि रित्तो हुने भयो भनेर मनमा छटपटी परेकी आमा ननिदाएको कुरा ध्रुवले थाहा पाए। ध्रुव अर्कोपट्टि फर्केर निदाए जस्तो गर्नुभयो। आमाले यसो पुलुक्क हेर्नुभयो, छोरो निदाएको देख्नुभयो। अब अर्कातिर रुँदै हुनुहुन्थ्यो, अर्कातिर फर्केर रुँदा रुँदा त्यति बेला आमा निधाउनु भयो। रात्रिको 12 बजेको समय भयो। ध्रुव त्यति बेला जुरुक्क उठ्नुभयो, उठेर एउटा दियो बाल्नुभयो अनि दियो बालेर त्यति बेलै भन्न लाग्नुभयो, आमा आखिरमा तपाईँले कति कष्ट गरेर मलाई जन्म दिनुभयो, कति कष्ट गरेर मलाई हुर्काउनु भयो, कति कष्ट गरेर मलाई पढाउनु भयो। आज तपाईँको रक्षा गर्ने बेलामा म जङ्गल जाँदैछु आमा, मरेछु भने अर्को जन्म तपाईँको छोरा भएर आउनेछु, बाँचेछु भने आमा तपाईँको आएर रक्षा गर्नेछु भनेर ध्रुव त्यति बेलै आँखाभरि आँसु पारेर मनमा भाव विभोर बनेर आज चार परिक्रमा गरेर अनि दियोलाई साँची राखेर मेरी आमाले उठेर सोधिहाल्नुभयो भने छोरो जङ्गल गयो भनिदिनु है, छोरो वनवास जङ्गल गयो भनेर भनिदिनु है भनेर त्यति बेलै दियोलाई साँची राखेर ध्रुव जङ्गलतिर प्रस्थान गर्नुभयो।
हे आ।